आदरणीय दर्शकवृन्द नमस्कार, म अब्राहम दियाले ग्लोकल प्लेटफर्मद्वारा सञ्चालित ग्लोकल प्रोफाइलमा यहाँहरूलाई हार्दिक स्वागत छ। ग्लोकल प्रोफाइलमा हामी ग्लोबल र लोकल अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा समाजको विकास, राजनीति, विज्ञान आदि जस्ता क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका केही सङ्घर्ष र केही प्रेरणाका जीवन्त कथाहरू साथै आम जनचासोमा परेका ऐतिहासिक तथा समकालीन व्यक्तिहरूका बारेमा रोचक जानकारी दिने प्रयास गर्नेछौँ। ग्लोकल प्रोफाइलमा आजको श्रृङ्खलामा म्यानमारका नेतृत्वकर्मी कमान्डर मिन अङ ह्लेङको बारेमा रोचक जानकारी लिएर आएका छौँ। आशा छ यस कार्यक्रमबाट तपाईँले ग्लोकल प्रोफाइलका आजका अतिथि कमान्डर मिन अङ ह्लेङलाई अझ नजिकबाट चिन्नलाई मद्दत पुग्नेछ। म्यानमारमा जारी सङ्कटमा सबैभन्दा ठूलो भूमिका खेल्ने सेनाका commander in chief general Min Aung Hlaing यतिबेला चुपचाप छन्। सेनाको कु विरुद्ध लडिरहेका जनता क्रूरतापूर्वक सुरक्षाकर्मीबाट मारिँदा समेत सेना पक्षले यस विषयमा केही नबोल्नुले धेरै कुरा स्पष्ट पार्दछ। शक्तिशाली सेना पक्ष तातमदका प्रमुख मिन अङ ह्लेङको फेब्रुअरी 1 का दिनदेखि जारी कुमा उल्लेखनीय राजनीतिक प्रभाव रहेको छ। उनले देश लोकतन्त्रतर्फ स्थानान्तरण हुँदा पनि सफलतापूर्वक सेनाको नियन्त्रण कायम गर्दै आएका थिए। तर 3 वर्ष अघि रोहिङ्गिया अल्पसंख्यकहरूको नरसंहारमा ह्लेङको भूमिकाले उनलाई विश्वव्यापी रूपमा आलोचित गरायो र अहिले उनकै नेतृत्वमा म्यानमार पुनः सैन्य शासनमा फर्किँदा यसले उनको छवि झन गिराए पनि सेनाको शक्ति भने अझ ठूलो स्तरमा विस्तार भइरहेको प्रमाणित गर्दछ। 64 वर्षीय यी जेनरलले आफ्नो सम्पूर्ण करियर म्यानमारको प्रभावशाली सेनामै बिताए, जसमा उनी एक छात्रका रूपमा सहभागी भएका थिए। याङ्गोन विश्वविद्यालयमा कानुनका विद्यार्थी रहेका ह्लेङले 1974मा तेस्रो प्रयासपछि मात्र सेनाको प्रतिरक्षा विभागमा प्रवेश गर्न पाएका थिए। तुलनात्मक रूपमा सरल किसिमका पैदल हिँड्ने सेनाका रूपमा उनले निरन्तर पदवृद्धि भइरह्यो र अन्ततः 2009मा ब्युरो अफ स्पेसल अपरेसन 2 का लागि उनी कमान्डर बन्न पुगे। यस भूमिकामा उनले उत्तरपूर्वी म्यानमारका मिसनमाथि निगरानी गरिरहेका थिए, जस क्रममा दशौं हजार अल्पसंख्यक शरणार्थीहरू चिनिया सिमानातर्फ भाग्न बाध्य भए। यसको एक वर्षपछि नै उनी सेनाको शीर्ष पदका लागि मनोनित भए, जसमा उनले अन्य वरिष्ठ जनरलहरूलाई समेत पछि पार्दै लामो समयका लिडर थान सोएलाई 2011मा सेना प्रमुखका रूपमा प्रतिस्थापन गरे। उनी कमान्डर इन चिफका रूपमा नियुक्त हुन साथै उनका बाल्यकालका एक साथी एवं विचारक ह्याङ उनले उनलाई क्रूर वर्जित आर्मीका रूपमा कठोर योद्धा तर अत्यन्तै गम्भीर अध्ययनकर्ता अनि जेन्टलम्यान भनेर व्याख्या गरेका थिए। सेना प्रमुखका रूपमा मिन आङको कार्यकाल त्यसबेला सुरु भयो जसबेला म्यानमार दशकौं लामो सैन्य शासनपछि लोकतन्त्रमा प्रवेश गर्न लागिरहेको थियो। तर यसबीच पनि देशमा सेनाको शक्ति कायम राख्न उनी प्रयत्नरत थिए। उनको नेतृत्वको Union Solidarity and Development Party USDP सरकार सञ्चालन गरिरहँदा उनको राजनीतिक प्रभाव र सामाजिक सञ्जालमा उपस्थिति झन बढ्न पुगेको हो। सन् 2016मा जब नेत्री आङ सान सुकीको National League for Democracy Party सत्तामा आयो, उनले सो परिवर्तनलाई सहजै स्वीकार गरे जस्तो देखियो। त्यस समयमा उनी सुकीसँग विभिन्न सार्वजनिक समारोहमा सहभागी भई उनीसँगै काम गर्ने गर्दथे। लोकतान्त्रिक परिवर्तनका बावजुद उनले संसदमा 25% पद सेनाकै हुने कुरा सुनिश्चित गरिरहे, जसमा विशेष गरी सुरक्षासँग सम्बन्धित क्याबिनेट पोर्टफोलियोमा सेनाकै नियन्त्रण कायम राखे। सुकीको पार्टीले संसद संशोधन गरी सेनाको शक्ति सीमित गराउने प्रयास गरिरहे पनि त्यसलाई निरन्तर अवरोध गरिरहे। त्यसपछि सन् 2016 र सन् 2017मा ह्याङकै नेतृत्वमा सेनाले रोहिङ्ग्या जातीय अल्पसंख्यकहरूमाथिको कारबाही तेजीसाथ अघि बढायो, जसमा राखिने प्रदेशका सबै रोहिङ्ग्या मुसलमान म्यानमारबाट भाग्न बाध्य भए। यसमा हजारौंको ज्यान गयो। त्यस्तै बेलायतले पनि जुलाई 2020मा उनलाई कालो सूचीमा राखेको हो। यसरी सेनाको शासनबाट उम्किन खोजिरहेका जनताले नोभेम्बर 2020 को चुनावमा सुकीको एनएलडी पार्टीलाई पर्याप्त बहुमतले जिताए। तर महिनौसम्म सेनाद्वारा सञ्चालित युएडिपी पार्टीले सो नतिजा अस्वीकार गरिरह्यो। युएडिपीले निर्वाचनमा धाँधली भएको भन्दै बिना आधारको आरोप फैलाउन सुरु गर्यो र फेब्रुअरी 1 का दिन नयाँ संसद सुरु हुने दिनमै आङसान सुकीसहित देशभरका प्रमुख संसद नेता अनि अभियन्ताहरूलाई पक्राउ गरी देशलाई जबरजस्ती आफ्नो हातमा लियो। यो सबैमा कमान्डर ह्याङको उल्लेखनीय भूमिका रहेको छ। त्योभन्दा अगाडि जनवरी 27मै उनले संविधानको पालन नगरे लोकतन्त्र रद्द हुने चेतावनी दिइसकेका थिए। यसमा उनले 1962 र 1988मा भएको कुको उदाहरण समेत दिएका हुन्। यसरी देशलाई आफ्नो नियन्त्रणमा लिइसकेपछि सेनाले एक वर्षका लागि देशमा आपतकालीन घोषणा गरेको हो। यसपछि उनको नेतृत्वमा आयोजना गरिएको राष्ट्रिय सुरक्षा र प्रतिरक्षा परिषदको बैठकमा निर्वाचनको धाँधलीबारे अनुसन्धान हुने र नयाँ चुनाव गरिने निर्णय भएको छ। वास्तवमा मिन अङ ह्याङ यसै वर्षको जुलाईमा 65 वर्ष पुरा गरी कमान्डरको रूपमा रिटायर्ड हुने योजना रहेको थियो, तर अहिलेको कुसँगै उनले आफैलाई देश सञ्चालन गर्न अर्को एक वर्षभन्दा धेरै समय दिलाएका छन्। यही सैन्य शासन अन्त्य गरी लोकतन्त्रको पुनर्स्थापना अनि सुकीको रिहाई माग गर्दै अहिलेसम्म पनि आन्दोलनरत म्यानमारका जनता विरुद्ध सेनाले आक्रामक शैली अपनाइरहेको छ। सामाजिक सञ्जालका पोस्ट अनि प्रत्यक्षदर्शी लगायतका स्थानीय मिडियाले सेनाको क्रूरताका भिडियो र तस्बिरहरू सार्वजनिक गरिरहेका छन्। दर्शकवृन्द, म्यानमारका नेतृत्वकर्मी कमान्डर मिन अङ ह्याङको बारेमा आजलाई यति नै। कार्यक्रम कस्तो लाग्यो? अर्को श्रृङ्खलामा के का विषयमा जान्न मन छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा अर्को विषय लिएर आउने बाचाका साथ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।